नमस्कार, म तपाईहरुलाई आज न्युज स्टोरी कसरी लेख्ने, न्युज लेख्दै गर्दाखेरि कस्ता प्याटर्नहरू फलो गरिन्छ, के के सब्जेक्ट म्याटरहरूलाई हामीले चाहिँ फोकसमा राख्नुपर्छ, त्यो कुराहरूको बारेमा सिकाउन गइरहेको छु। तपाईहरुको कक्षा 12 को कम्पलसरी इङ्ग्लिसको कम्पोजिसनको टाइप 1 भित्र पर्छ यो। सो अब news writing, news story writing, समाचार लेखन हो के यो नेपालीमा, हैन? कसरी गर्ने भन्दाखेरि चाहिँ जब हाम्रो घटना घट्छ, घटना घटिसकेपछि हामी घटनामा गइन्छ, त्यो घटना कहाँ घटेको, कहिले घटेको, कोसँग घटेको, कारण के थियो, हैन? 5W1H, what, where, when, how, why, यी शब्दहरूको एन्सर समेटेर चाहिँ हामीले के लेख्नुपर्ने हुन्छ, न्युज राइटिङ लेख्नुपर्ने हुन्छ। सो त्यसो हो भने a good news story provide the answer to who, what, where, when, how, why question. यो कुराको एन्सर दिन्छ है एउटा गुड न्युजले। Many of the good news stories are written using the inverted pyramid style. A good journalist puts most of the important fact at the beginning and works down from there. है, इन्भर्टेड कमा पिरामिड भनेको थाहा छ तपाईँहरूलाई? यस्तो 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 है। सुरुमा हामीले इम्पोर्टेन्ट कुराहरू चाहिँ कहाँ लेखियो भन्दा सुरुकै लाइनमा लेखिन्छ अरे, अनि त्यसपछि बिस्तारै बिस्तारै त्यसको एरियाहरू चाहिँ बिस्तारै बिस्तारै घट्दै गएर यहाँ कन्क्लुजन लेखिन्छ अरे। न्युज स्टोरीमा चाहिँ के हुन्छ, इन्भर्टेड पिरामिड स्टाइल चाहिँ के भएको हुन्छ, फलो भएको हुन्छ। सो एउटा राम्रो जर्नालिस्टले, एउटा राइटरले चाहिँ न्युज ल्याउँदै गर्दाखेरि चाहिँ यो स्टाइलमा यहाँ चाहिँ के लेख्ने भयो, मेन कुरा लेख्ने भयो के, मेन कुरा जे भन्न लागेको हो त्यो फ्याट्टै भनिदिइहाल्ने, अनि त्यसलाई सपोर्ट गर्ने कुराहरू, अनि त्यसलाई चाहिँ डिटेलली, अनि त्यसलाई आफ्नो धारणाहरू, कसैका अवधारणाहरू, त्यसको रिजन, त्यसको इफेक्ट, त्यसको कन्सिक्वेन्सेस भनेर चाहिँ यसरी के गरिन्छ, यो प्याटर्नमा चाहिँ न्युज लेखिन्छ इन्भर्टेड पिरामिड स्टाइलमा है। कुरा बुझ्नुहोस्। अनि the most important information is at the top of the article. सबैभन्दा के हुन्छ, इम्पोर्टेन्ट कुराहरू चाहिँ कहाँ लेखिन्छ भन्दा टपमा लेखिन्छ क्या यहाँ। जेनरली यो news story has following the parts, त्यसपछि बिस्तारै त्यसले चाहिँ कन्टिन्युएसन लिन्छ, त्यसपछि क्रोनोलोजिकल अर्डरमा लिन्छ। Why, how, when, where यी कुराहरूको एन्सर बिस्तारै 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 फलोअपमा आउँछ है न्युज राइटिङ गर्दै गर्दाखेरि चाहिँ। सो अब त्यसको लागि एउटा मैले यहाँ तपाईँहरूलाई सानो इक्जाम्पल लिएर आएको छु। Low graduation rate at Tribhuvan University raises concern. ल हेर्नुहोस् त, अब न्युज लेख्ने तरिका हेर्नुहोस् है। न्युज लेख्दै गर्दा हेडलाइन लेखिन्छ। त्यो हेडलाइनले के गर्छ भने त्यो हेडलाइनले त्यो न्युजभरिको सबै कुराहरू चाहिँ समेट्नुपर्छ क्या। त्यो हुँदै गर्दाखेरि चाहिँ हाम्रो हेडलाइन चाहिँ टच्ची हुन पर्यो, अरूले त्यो हेडलाइन पढ्दाखेरि पनि पढम पढम हुने टाइपको हुन पर्यो। सो अब यहाँ माथिको के थियो भन्दा हाम्रो हेडलाइन के थियो, माथि त जम्मा 11% मात्रै विद्यार्थी पास भएका थिए। यहाँ के लेख्यो, Low graduation rate at Tribhuvan University. ओहो, अहिले त खसिएछ नि विद्यार्थीको रेट भन्ने परेन त मान्छेलाई, शिक्षित वर्ग जो पढ्छन्, जो लेख्छन्, जसले हेर्छन् वरिपरिबाट, हो यस्तो हुनु पर्यो। अ सर्ट एन्ड क्याची हुनु पर्यो, छोटो मिठो, दिमाग फ्याट्ट तान्ने हुनु पर्यो क्या हेडलाइन, त्यस्तो हुनु पर्यो न्युजको है। म आफै पनि न्युजमा धेरै वर्ष काम गरेको भएर दिइरहेको छु फेरि। अनि त्यसपछि लिड प्याराग्राफमा चाहिँ हामीले के गर्नु पर्यो भने, लिड प्याराग्राफ भनेको हेडलाइन पछि चाहिँ हाम्रो के हुन्छ, लिड प्याराग्राफमा के हुनु पर्यो भने हु, what, when, वेयरको एन्सर आउनु पर्यो के, why, हाउको यी कुराहरूको एन्सर आउनु पर्यो अब प्याराग्राफमा चाहिँ है। जस्तो कि only 11.74% of the student graduate from Tribhuvan University in 2021 to 22, raising concern about the student concern. ल हेर्नुहोस् त, यहाँ चाहिँ के कसो आयो, who, student, what graduation, when 2022-23, where Tribhuvan University, हैन, त्रिभुवन युनिभर्सिटी। सबैको एन्सर आयो कि आएन फर्स्ट प्याराग्राफमा है। यसलाई के भनिन्छ हामीले, फर्स्ट प्याराग्राफलाई हामीले के भनिन्छ, लिड प्याराग्राफ पनि भनिन्छ है फर्स्ट प्याराग्राफलाई। अनि अर्को सेकेन्ड प्याराग्राफमा हामीले के गर्नु पर्यो भन्दा अब डिटेल्स हुनसक्छ, कसैको कोटेसन हुनसक्छ, त्यहाँको भिसीले बोलेको हुनसक्छ, त्यहाँको रेक्टर रजिस्ट्रारले अथवा त्यहाँको स्टुडेन्टहरूले बोलेको बाइटहरू हुनसक्छ।
ती कुराहरू चाहिँ अब सेकेन्ड प्याराग्राफमा हालिन्छ हामीले। डिटेल्ड ब्याकग्राउन्ड्स अफ कोर्ट है, जस्तै कि for example out of the 5,37,896 69 enroll student only 63,000 विद्यार्थी कम्प्लिटेड their degree, जम्मा 63,000ले सकेछन्। अब graduation rates were highly in management and human but lower in the science and technology भनेर हालियो होइन। के आयो? एड मोर डिटेल्स हालियो है त्यही माथि कुरालाई। त्यो लास्ट प्याराग्राफमा के गर्नु पर्यो भन्दा अब यसमा चाहिँ हामीले के गर्न सकियो भन्दा रजिस्ट्रार प्रवीण दाहाल सेज that भनेर चाहिँ प्रवीण सरको चाहिँ बाइट हाल्न सकियो क्या। अब त्यसपछि भिसी प्रवीण दाहाल सेज that भनेर फेरि उहाँको के पनि गर्न सकियो, उहाँले गरेका चाहिँ स्टुडेन्टमा गरेको लगानी होइन, लगानीको बारेमा, अनि तिनीहरूलाई चाहिँ अनलाइनबाट चाहिँ अनलाइन सिस्टमको बारेमा गरेको उहाँको मेहनत र गर्दा गर्दै पनि पहिलाको स्टेटबाट यो स्टेटमा पुऱ्याएको कुरा चाहिँ उहाँले दिनुहुन्छ फेरि। अनि त्यो कुरा चाहिँ कहाँ लेख्न पर्यो, यहाँ चाहिँ यहाँ एकर्डिङ टु प्रवीण सर भनेर दिनु पर्यो है। सर भने अनि त्यसपछि सरले भनेको कुरा ल्याउने अनि फुल स्टप ल्याउने है त। अनि अब लास्ट प्याराग्राफमा के गर्नु पर्यो भन्दा summarize the key point or future action. अब के हो त वास्तविकता, के हो त, अब हाम्रो दिमागले प्रयोग गरेर भविष्यमा यस्तै भयो भने के हुनसक्छ सजेसन दिने। अब यो कुरालाई चाहिँ बढाउनको लागि, एकाडेमिक ग्रोथ गर्नको लागि चाहिँ कसरी अगाडि बढ्न सकिन्छ होइन, विभिन्न चाहिँ एकाडेमिक कन्सल्टेन्टहरूसँग भेटेर सल्लाह सुझाव मागेर चाहिँ हामीले के गर्न सकिन्छ, लास्ट प्याराग्राफमा आफ्नो पर्सेप्सन दिन पनि सकिन्छ। Summarize the key points and future action, सबैलाई समराइज गर्ने अनि केही आफ्ना कुराहरू पनि राखिदिने कि टुक्क। जस्तो कि expert suggest better academic support for improving the graduation rates, एक्सपर्टहरूले चाहिँ सपोर्ट गर्नुपर्छ भनेका छन्। अनि while TU official plan reform to address their issue, टियुले चाहिँ विधानै सच्याएर भए पनि के गर्नुपर्छ भनेको छ भन्दा विद्यार्थीको हितको लागि चाहिँ काम गर्नुपर्छ अनि एकाडेमिक इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ अनि राजनीति धेरै गर्नु हुँदैन भनेर भनेका छन् भनेर टक्क लेखिदिने काम चाहिँ कसको हो त, रिपोर्टरको हो अथवा राइटरको हो। अब यही कुरालाई चाहिँ यहाँ कसरी लेखेको छ त एउटा राइटरले, एउटा रिपोर्टरले भन्दै गर्दा ल यसरी लेखेको रहेछ। सर र म पढ्छु, हेरौँ है त्यही कुरालाई हो। Low graduation rate at Tribhuvan University raises concern. Kathmandu, Nepal. Tribhuvan University TU has reported a long graduation rate for only 11.74 for the academic year 2021 to 22, highlighting the major concern about students succeed in academic challenges. Out of 5 lakh यति यति विद्यार्थी enrolled students, only 63,000 विद्यार्थी completed their degree according to the last university data. So the report shows that the highlighting number of the graduate come from the management, humanities faculties, while science and technology and law significantly lower numbers. Hi. So expert believe that the academic difficulties, outdated curriculum, and lack of student support service may be contribute to the lower grade rate. है के के रहेछ त? एकाडेमिक डिफिकल्टिज रहेछ, आउटडेटेड करिकुलम रहेछ, स्टुडेन्टलाई सपोर्ट नगर्ने, यी कुराहरूले गर्दाखेरि खस्किएको भन्ने रहेछ। So education specialist emphasizes the need for the reform to improve the student retention and compliance rate. A strong focus on academic counseling, curriculum revision, and skill-based learning can help the student, said a university professor, Mr. Praveen Dahal. So, Tribhuvan University officials have acknowledged their issues and are planning for reform to change and academic support and improve the graduation rates in upcoming days. यसरी चाहिँ हामीले के गर्न सक्यो, अन्तिममा कसैको कुराहरू लिएर चाहिँ अब उहाँहरूले यसो यसो भन्नुभयो, अर्को वर्षदेखि चाहिँ त्रिभुवन विश्वविद्यालयका चाहिँ भिसी, भाइस चान्सलर, रेक्टरहरूले चाहिँ के गर्ने भयो त, एकाडेमिक ग्रोथ बढाउनको लागि चाहिँ आफू अझै कडा मेहनतका साथ, एक्सपर्टका चाहिँ सुझाव सल्लाहका साथ अगाडि बढ्ने बताउनु भयो भनेर चाहिँ यसरी कन्क्लुड गर्न सकिन्छ। सो यो स्ट्रक्चरमा चाहिँ हामीले के गरिन्छ, न्युज राइटिङ लेखिन्छ है त।